प्रधान न्यायाधीश गोपाल पराजुलीले ज्यानमार्ने धम्की दिएको भन्दै अधिवक्ता सुरेन्द्र भण्डारीले जिल्ला प्रशासन कार्यालय काठमाडौँमा निवेदन दर्ता गराउनु भएको छ। डाक्टर गोविन्द केसीको अदालतको अवहेलना सम्बन्धी मुद्दामा केसीको पक्षबाट बहस गरेको विषयलाई लिएर आफूलाई ज्यान लिने सम्मको धम्की दिएको भन्दै अधिवक्ता भण्डारीले शान्ति सुरक्षाको मागसहित जिल्ला प्रशासनमा निवेदन दर्ता गराउनु भएको हो। प्रधान न्यायाधीश पराजुलीले आफूलाई फोन गरी ज्यान मार्ने धम्की दिएका कारण शान्ति सुरक्षाको माग गर्दै निवेदन दर्ता गराएको अधिवक्ता भण्डारीले जानकारी दिनुभयो। केसीका पक्षमा बहस गरेको दिन साँझ प्रधान न्यायाधीश पराजुलीले फोन गरेर ज्यान लिने धम्की दिएको र नागरिक दैनिकमा आफूले लेख प्रकाशन गरेपछि पुनः फोन गरी अनावश्यक कुरा गरेकाले निवेदन दर्ता गर्नुपर्ने अवस्था आएको समेत अधिवक्ता भण्डारीले बताउनु भएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी केदारनाथ शर्माले पनि निवेदन दर्ता भएको जानकारी दिनुभयो। यसैबीच डाक्टर गोविन्द केसी र अधिवक्ताहरू ओमप्रकाश अर्याल, सुरेन्द्र भण्डारी र डाक्टर अभिषेक राज सिंहले पराजुलीको नागरिकताको प्रतिलिपि र त्यसको मिसिल फाइल सिफारिस उपलब्ध गराउन माग गर्दै अर्को निवेदन पनि दर्ता गरेका छन्। यसैबीच प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीले कानूनको उल्लङ्घन गर्दै आफूमाथि अनावश्यक टीका टिप्पणी भइरहेको बताउनु भएको छ। सर्वोच्च अदालतको न्यायमा पहुँच आयोगले हिजो वीरगञ्जमा आयोजना गरेको स्थानीय तहका न्यायिक समितिका विषयमा बोल्नुहुँदै प्रधान न्यायाधीश पराजुलीले कानून ब्रेकरहरूले आफूलाई अनावश्यक आरोप लगाउने गरेको टिप्पणी गर्नुभएको हो। न्यायपालिकाको गरिमालाई धमिल्याउने काममा विभिन्न व्यक्तिहरू सक्रिय भएको भए पनि त्यस्ता कुराको पछि नलागी न्याय सम्पादनमा लागिरहने दृढता उहाँले व्यक्त गर्नुभयो।
हामी कहाँ पनि कानुनमा हातमा लिनेहरू छन्, धाक जमाउनेहरू छन्, प्रभाव जमाउनेहरू छन्, नटेर्नेहरू छन्, झुट्टा कुरा गर्नेहरू छन्, झुट्टा प्रचार गर्नेहरू छन्, त्यसैमा झुट्टाको खेतीमा बाँच्नेहरू पनि छन्, झुटो खेतीबाट चाहिँ रमाउने मान्छेहरू पनि छन्, नचाहिँदा फेसबुकहरू चलाएर दिनभरि कसैको एजेन्ट गरेर पैसा खाएर अनि त्यसपछि त्यो दङ्ग परेर बस्ने मान्छेहरू पनि छन्।
न्याय निरूपणलाई सहज बनाउन तथा न्यायमा सबैको पहुँच स्थापित गर्ने उद्देश्यले अन्तर्क्रियाको आयोजना गरिएको आयोगले जनाएको छ।